एक वचन नै बोल्नु
ए हात नहाल्नु है, हात नहाल्नु। लिम्बू भाषाबाट बताउनु उहाँलाई।
उभे उठ्नु अरे यहाँनिर।
ए।
त्यही तार्केर बोकेर आएको छु आज। लन्डे बाहिर।
च्यातिन्छ है भेष च्यातिन्छ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक। Phone number 9813870496।
यति समुदायको मान्छेलाई बेहोरा सिकाउने। त्यसको हिजो बुढी धेरै बेर गरेको छ, निकाल तेरो बुढी, तेरो आँखासँग निकालिदिन्छ।
यो मान्छे कति भयो बसेको? हजुर, विदेशदेखि आएर यहीँ बस्यो।
किन चाहिँ लदैन तेरो?
ए नगर्नु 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 ल अब।
मिडिया आउँदाखेरि भगाउने राम्रो बुढी।
हजुर हो, उसको चाहिँ होइन उता तिनवटा बच्चा छ कि आमा, विदेशदेखि आएर उसको बुढी छोराछोरी भेट्न छोडेर यहाँ खोइ।
बाहिर निस्कि।
होइन होइन, त्यसो नगर्नु, त्यसो त्यसो
बाहिर निकाल्नु यसलाई। साले काठमाडौँ कसले थर्काएर गयो? बस्छ भनेर नाम सर्च गरेर हेर। बाहिर निस्कि।
त्यसो नगर्नु, हातपात नलगाउनु, नलगाउनु, हातपात नलगाउनु, हात होइन होइन नगर्नु, होइन होइन, हातपात नगर्नु, हातपात भोलि गाह्रो हुन्छ कि, समस्या हुन्छ क्या।
सर्च गरेर हेर, कसले गराउनु थर्काइस् भने तैँले? काठमाडौँमा कसले थर्काएछ कोही?
थर्काइन मैले।
मैले त मार राम्रोसँग भेना जानु भनेर छोराहरू लिएर आउनु भने हो कि होइन भन्नु त? अनि किन तेरो बुढी निकाले?
होइन नगर्नु नगर्नु नगर्नु, होइन हात नगर्नु, नलगाउनु न, ए नगर्नु नगर्नु न।
बाहिर निकाल्दै छोड छोड।
त्यसो होइन होइन, त्यसो नगर्नु, त्यसो हात पात नगर्नु।
बाहिर निकाल न।
नगर्नु, त्यसो नगर्नु, हातपात नगर्नु।
यो माछाले कति खोज्नु पर्ने हामीले?
अप्ठ्यारो पर्छ क्या।
भनेर लगेको थिइस् लाने बेलामा? माछाले बिजोग पार्छस्? बच्चालाई बिजोग पार्छस्?
तेरो छोराहरूलाई मात्रै तैँले हेर भनेको हामीले हो कि होइन भन् त?
तँलाई कतिचोटि सम्झाउनु पर्ने?
तेरो छोराहरू ल्याएर हेर भनेको हो कि होइन भन् त?
होइन नगर्नु नगर्नु, हातपात
दिदी सोचो छ भनेर हेरेको गाउँमा गएर के तहल्का मचाइस् भन् त?
यहाँ निस्कि, यता निस्कि,
मैले त के पनि गरिनँ।
पर गएर कसलाई उठाएर ल्याइस् अरे?
मैले आफै एक्लै गएको चौकी।
कसलाई उठाएर ल्याइस् अरे?
बाहिर निस्कि, बाहिर निस्कि त। यो टाउनमा ड्राइभर कहाँ छ?
होइन नगर्नु नगर्नु नगर्नु, हातपात नगर्नु।
बाहिर निस्कि, इमान्दारी भनेको छ।
किन भगाएको तेरो बुढीलाई?
मैले भगाएकै छैन भने।
कमसेकम नराम्रो भनेको भए एउटा तँलाई केस हाल्छु भनेको छ छैन नि, बाबु मुदा हाल्छु भनेको छ छैन नि, तेरो छोराहरू मात्रै दुइटै लिएर आइज भनेको हो कि होइन भन् त?
तँलाई कतिचोटि
होइन मैले भनेको छु।
किन भागेर हिँड्छ? धरानमा आएर किन मुजी मासु पकाएर राख भनेको?
तँलाई के अरे माछाले मार्छ?
अनि छुरीले हानेर मार्छु भनेर धम्की दिने?
ए नगर्नु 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 नगर्नु
ए, छोड एकछिन, बाहिर निकाल यसलाई।
सबैले मार्छस्
चुप चुप बाहिर जा, बाहिर जा म त नि।
नगर्नु।
सबैले मार्छस् अरे?
बाहिर निस्के, इमान्दारी भनेको छु, बाहिर निस्कि।
सबैले मार्छस् अरे?
कहाँ त्यस्तो भनेको छैन यार।
कसले मार्छस् अरे? यहाँ
रात गरेर बाहिर निस्कि, बाहिर निस्कि।
त्यसो नगर्नु।
नेम्बाङमा मैले रात गरेर बसेँ।
ए नगर्नु।
मलाई सोध काठमाडौँको बारेमा। बाहिर निस्कि त।
होइन होइन नगर्नु नगर्नु।
दाइ कमसेकम नराम्रो भनेको छ यसलाई। छोरा मात्रै दुइटा ल्याएर पाल, एउटा छोरा हामी पाल्छौँ भनेर हिँड्छ। त्यसको बुढीले किन हामीलाई धम्की दिन्छ? बाहिर निस्कि, बाहिर निस्कि।
गाडी कसको? गाडी हाम्रै हो।
दाइ, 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 प्लिज, प्लिज, प्लिज।
त्यसो नगरौँ, त्यसो नगरौँ, त्यसो नगरौँ।
बाहिर निकाल्नु लगायो।
त्यसो
के गर्छ थाहा छ होला नि, थाहा छ? किन पहिला किन भागेको भन मलाई, यति मात्रै भन्नु। इमान्दारी भन मलाई, किन भागेको यति मात्रै भन्नु त।
हात चाहिँ नहाल्नु त, हात चाहिँ नहाल्नु।
भागेको किन?
त्यो ढोका लाउनु।
पैसा छैन भने छैन, म जानु सक्दिनँ, भोलि पर्सि गएर ल्याउँछु भनेर फोन गर्नु सकिँदैन। बाहिर लानु, उङमान बाहिर लानु। बुढी कहाँ छ? यहीँ बोलाउने, बाहिर गइन्न, सिधा कुरा। घर अहिले यो गाडी फर्किन्छ भर्खरै, त्यो बुढी यहाँ ल्याउने भर्खरै घर फर्किने घर गाउँमा। त्यो धेरै कुरा राख्ने कुरा यहाँ काठमाडौँमा तहल्का मचाउने कुरा छैन। काठमाडौँको कुरा नगर, फर्काएर आए काठमाडौँ यस्तो उस्तो कुरा नगर। नेपाल अधिराज्यको मधेसी होस् कि जोसुकै होस्, कामी सबैको काठमाडौँ हो क्या। फर्काएर आए भन्नु पाइँदैन। कसलाई फर्काएर गयो?
खोइ कान्छी कहाँ छ?
फर्काएर कसले गयो?
कान्छी को हो?
राम्ररी सम्झाएको छु।
ए कान्छी खोइ
सम्झाएर पठाएको होइन भन त।
होइन, हान्ने चाहिँ नगरौँ।
होइन, हान्ने
भयो भयो, अब सक्यो, त्यो बन्द गर्नु त भयो। ए नहान्नु भयो भयो भयो, अब भयो भयो।
फुपाजु भनेर भेना भनेर कहिले काम नलाग्ने छ नि त मासाला गधा त।
कान्छी होइन, कान्छी बुढी लिएर जाउँ उता जाउँ, अनि त्यसपछि विदेश
गाउँ जाने डाइरेक्ट गाडी अहिले फर्किन्छ क्या मासाला।
त्यो कान्छी श्रीमती चाहिँ ल्याउँदा
ल्याउँदा त्यो उता कहाँ छ? तपाईँ पनि मान्छे खतम चाहिँ खतम, विदेशदेखि आउने बुढी छोराछोरी म विदेशदेखि आउँदैछु पनि नभन्ने, यता कहाँ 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 लुक्ने,
त्यस्तो गरेर हुन्छ कि त दुईटालाई राख्नु पर्यो मिलाएर।
भेना इमान्दारी भनेको छ, बाहिर निस्कन त भेट्छ अहिले। सिधा भनेको छ, कति दिनको पानी उम्रिएछ थाहा छ होला, बाहिर निस्क इमान्दारी भनिरहेको छ।
अनि अब उयो जानुपर्छ।
हाम्रो के भने नि, हाम्रो के भनाइ थियो, गएर तिम्रो दुईटा छोरा ल्याएर, राम्रो र लता दुईटा छ त्यो ल्याएर आऊ, बाँकी हामी हेर्छौँ। हाम्रो दिदीले भन्दा मासालाई भागेर हिँड्छ यार। म त उसको सालो र म खुद आएर सम्झाएको यार। गएर गएर तहल्का मचाउने यार, काठमाडौँमा थर्काएर कसले थर्काएर गयो क्या?
मैले त कसले त्यसो भने?
च्याम्दिँदो नि कस्तो चिना जस्तो अहिले मलाई।
कसले पनि त्यस्तो भनेको थिइनँ त मैले त।
तर हेर्न काठमाडौँ थर्काएको फेरि के मेछिमा?
मेमेचिमा
के मेछिन यहाँ हामीले खबर पाउँछु।
दिदी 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 हेलो दिदी।
पिर्ला गुम्मा हाल्कन बाहिर इमान्दारी निस्को भनेको छ भेना।
ए भयो भयो, ढोका थुन्नु त त्यहाँ, ढोका थुन्नु।
गल्ती गर्छस् तैँले नै ठुलो कुरा गर्छस्।
म अङ्गामा हात नै के एक शब्द त बोलिन उता।
कसले ल्याएको त्यो? कसले ल्याएको मान्छे कुट्नु? हिजो दमकमा कसलाई कुटेर आयो?
मलाई अङ्गामा हेर्न थाहा हो आफै।
होइन सालोले, यहाँ सुन, यहाँ सुन, सालोले किन राम्रो बोलेको छ?
बोलेको छैन।
तिमीले पर गएर ल्याएर आऊ मात्रै भनेको किन भन त? के थाकेको चिङबा किन भागेको? कोठामा हिँड ल, कोठामा, कोठामा। गाडी यहाँ जाँदैन, यहीँ रोकेर गाडी मान्छे निकाल्नु बाहिर।
निस्कि।
अहिले हिँड्दैन आलु न कोठा
कोठामै लगेर
त्यो नहिर्काउ है, अब भन्नु है, नहिर्काउनु भन्नु, अब नहिर्काउनु है।
गाडी जाँदैन कोठामा?
जान्छ जान्छ
जान्छ। कहाँबाट जान्छ?
यतैबाट जाने।
ए लु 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 गुरुबा खै हाम्रो गुरुबा।
फेरि मैले उता त्यसो भने भन्छ।
कहाँ?
ए उता
के भन्यो भन्छ? के भन्यो भन्छ?
के बोली हिँड्छौ अनि?
मैले त हिजो त एक शब्द बोल्नु दिएन।
भगाउनु चाहिँ कसले भगाएको त कान्छीले?
खोइ मलाई थाहा छैन।
यहाँ पछाडि बस्यो होइन।
बस्नु न, बस्नु बस्नु। कोठा हेरौँ, कोठा गएर के कोठामा छ कि केटी?
यो भाइहरू गएकोमा जाउँ न, उनीहरू हिँडेरै जाने नजिकै रहेछ।
ए हो,
ए कान्छा गयो त अनि बिस्तारै उनीहरूसँगै जाउँ न।
अनि
जान्छ नि त्यहाँ
अनि यो तर्काले अनि समस्याको
समाधान हुँदैन। त्यसरी त समाधानै भएन नि। गल्ती त तपाईँले गर्नु भएको तपाईँ भाइको पनि हो होइन?
होइन, त्यो छ।
तर यस्तो हो क्या, यो त नि गुरु यो त नर्मल हो, नर्मल हो। हामीले यस्तो केस धेरै गऱ्यौँ कि तपाईँको आफ्नो छोरी चेलीलाई कसैले चाहिँ यसरी खेलबाड गर्यो भने नि
गाडीमा निकालेर त ढुट्टो बनाइहाल्थ्यो नि।
बनाउँथ्यो नि त, त्यही भएर
गाडी थियो र पो अलिकति सेफ, धेरै सेफ बन्यो नि।
उनीहरूको कुन उम्रिरहेको छ।
सालोहरू खतरा जङ्गिएको छ।
अबको जमानामा त भयो, कम्मर कसेर बस है केटा हो नगर।
अनि अहिले केटाहरूले प्रायः दुईटा बुढी ल्याउँदैन नि त।
होइन, नल्याउनु भयो, म त यति साह्रो सक्दिनँ होस्।
ल्याउँदैन नि अहिले कहाँ
खुङ्खार सालोहरू पर हुन्छ नि, बिजोग हुने रहेछ त।
होइन, ठिकै छ अब।
कुटेको कुटेकै गऱ्यो अब।
त्यो वाइपर चाहिँ बनाइहाल्नु ल गुरु। होइन होइन, यसो गरौँ न।
दोकान घरमा अगाडि रोक्ने त राइट लेफ्ट साइड है।
ए ल,
दोकान घरबाट दर्शकबिन, हामी काठमाडौँ आइपुगेका छौँ। यति बेला चाहिँ जुन बेहुलीको रुममा जाँदैछौँ।
भने मान्छे अनि उतै बनाउने क्या,
अब बेहुली कोठामा छ कि छैन दर्शकबिन हामी हेर्नेछौँ। र यहाँ जेठी बेहुलीले भनेअनुसार चाहिँ कान्छी बेहुलीलाई लिएर जाने स्वीकार्ने भनिसकेपछि हामी यहाँ कान्छी बेहुलीको रुमतर्फ आइसकेको छौँ र हामी त्यहाँ कान्छी बेहुली छ छैन हामी हेर्नेछौँ र यदि हामी सरसल्लाह गर्नेछौँ, यदि कान्छी बेहुली छ भने लिएर जानेछौँ।
ल, यहाँ कहीँ पार्किङ गर्नु?
यतै पार्किङ गर, गाडी घुम्ने ठाउँ छैन।
पार्किङ त छ छैन है।
यतै राखौँ ल। म पनि निस्किने हो।
अलिक जोगिनु है, अनुहारहरू फुलाइन्छ नि फेरि।
अब आना धानी त हानी त हाल्छ।
अघि त घुचुकमा मात्रै हान्यो होइन?
कहाँ यहाँ
गालामा लाग्यो?
यत्रो सुनिसक्यो।
यो कुरालाई तपाईँ ठुलो नलिनु, तपाईँ अर्का छोरी चेलीको जिन्दगी बर्बाद बनाउने मान्छे।
कहाँ लाग्यो अरे?
झन्डै खुन आएन, नाकमा लाग्यो।
अलिक
नाकै कुच्चो छ हेर्नु, सानो भयो।
अलिक छल्नु है तपाईँले ल।
छलेर आउनु।
नाकै त कुचेको छैन होला हौ।
हानिहाल्यो भने अलिक छल्नु, हाम्रो पछाडि पछाडि आउनु है।
ठिकै छ, कुटेको छ।
यहाँ सुन्नु न, हानिहाल्यो भने हाम्रो पछि पछि आउनु ल। अलिक छलिनु, अलिक नाकसाकमा लाग्छ के हुन्छ। अब गल्ती गरिहाल्नु भयो त।
यस्तो
अब गल्तीको अब फल त अब यही त हो नि अब होइन। तर
प्रहरी आइसक्नु हुन्छ के हुन्छ त?
जोगिन्छ जोगिनु है तपाईँ है। है
ल आउनु, कोठा देखाउनु।
कोठा देखाउनु त।
पहिला इमान्दारी नामाङ्ग
दर्शकबिन, जुन बेहुलीको कोठातिर हामी जाँदैछौँ, कान्छी बेहुलीको। र छोडिदिनु ल अहिले,
कसम एकचोटि किमी खापिन ल पिन्द्र।
अहिले नगर्नु नगर्नु। र हामी चाहिँ कान्छी बेहुलीको कोठामा होइन, नबोल्नु नबोल्नु, हिँड्नु न, अगाडि हिँड्नु न तपाईँ, अगाडि हिँड्नु न।
हो पिल्नु बि हेनेको हिमदाङमा हा तिमी त्यो उतरा पूर्व सुर्व कुरा छैन ल ते झुल्ला आज लाग्ने के बङ्गे तेरो पिन्द्रा ल फेरि।
दर्शकबिन, कान्छी बेहुलीको रुमतर्फ हामी आएका छौँ। कान्छी बेहुली छ छैन हामी यहाँ हेर्नेछौँ। र यहाँ
मिडियामा नहालेको त ठुलो मान्छे निस्किने होइन रहेछ त।
होइन नि,
इमान्दारी हामी के गर्छौँ, इमान्दारी बुढी बोका भन्छ लागेको छ भने बुढी कहाँ छ?
कुन कोठा हो?
बुढी कहाँ छ? बुढी निकाल भयो सक्यो।
कुन कोठा हो? कता हो? फोन गर्नु ल श्रीमतीलाई।
ए कसम म त दिन्छु नि फेरि, डाइलग गर्नु पऱ्यो क्या बुढा मान्छे।
फोन हान्नु श्रीमतीलाई।
फोन हान्नु, निकाल फोन कहाँ छ?
फोन गर्नु।
ल्याउनु पर्यो।
फोन खोइ चार्जर पिल्ला पिल्न कसम डाइलग खोलेन भने दिन्छु नि फेरि।
ल्याउनु पर्यो यहाँ।
फोन गर्नु।
अर्कोसम्म कि मलाई खोइ, अर्कोसम्म कि मलाई खोइ।
मोबाइलले म यहाँ भए बेला
म यहाँको कुरा नगर नि।
छैन।
हाँगा पिन्दो फेरि के भन्ने दिएर फोन बोके तुरुन्तै उते तिमी दिन फोन के सालो मजा पिरे।
हात नलाउनु, हात नलाउनु।
होइन
यो चाहिँ आफूले यति दुःख दिएको छ मासाला।
यता नगर्नु नगर्नु।
कान्छी बुढीले ए त्यसो हो। अब त्यहाँदेखि ऊ भागेको भागेको गर्यो कि अब जेठी कान्छीसँगै मिलेर बस्ने रे।
पिरे पिरे हाल्ने यो मुला के हुँदैन।
अब सुन्नु न।
ए होइन होइन होइन।
ल ल ल ल अब त्यो जेठी कान्छी कहाँ मिलेर बस्ने के गर्ने? ए लु त्यसो नगर्नु न।
पिरे पिरे दिन लात्ताले दिने हो क्या साले गलालाई। सबै लिएर झापा जाने आज मासु यहाँ बस्नु पाउँदैन।
भाडा त क्लियर गरेको छ नि आमा।
भाडा क्लियर छ नि
आमा, भाडा क्लियर छ छैन?
भाडा क्लियर छ नि होइन? भाडा क्लियर छ नि। भोलि भन्नु पाउनुहुन्न नि, अहिले भन्नु।
कहाँ गयो त्यो मान्छे? त्यो बुढी निकालेर घर लगेर जाएको, दुइटै बुढी पर के गरेर राख्छ, उता गएर राख्ने। राम्ररी सम्झाउँदाखेरि नसुन्नेलाई, इमान्दारी सम्झाउँदाखेरि नसुन्दो रहेछ।
माइतीहरू चाहिँ कडा हो।
हिजै फुल खसाउनु पर्थ्यो भनेको मैले।
दिएन नि त।
के को दिनुपर्छ? ब्याङ यहाँ त्यस्तो नि।
अनि हेङ्गे जान आज के नेक्सिको ला कुन्ची छ।
मा nga japela saputung ya sungsang aja aku kan si. Bibang menang
होइन, हामी नबोल्ने भनेर पो हेर्दा।
कुमे तिमीलाई त मने कन जाठा न पुलिस बिनासी नि क्या देमा नेमा बिमोङ्या मा उजाला ngकर तिल गाडी होला।
हाँ? थानामा छ अरे?
यो मुनि जति अपराधी कसम यो जति अपराधी कोही छ बच्चाहरू हेर्नु त
हाँ?
दर्शक, हामी देखेर ठ्याक्कै काठमाडौँको सुकुधारा छेउमा छौँ र हामीले झापाबाट लिएर आएको मणिकुमार लिम्बूलाई त्यतिखेर प्रहरीले आफ्नो चौकीमा लिन जाँदैछ र हेर्नु होला उहाँको माइतीहरू चाहिँ उहाँलाई
छेक्नु आउनु पर्छ नि तपाईँ यार, कहाँ जानुभयो?
आफू जहिले हिजो
म एकछिन